साथीहरू नमस्कार। आउँदै गरेको दीपावलीको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज पनि मैले एउटा सानो गन्थन लिएर आएको छु। घर परिवारमा सानो समस्या सुल्झाउन सकिएन भने कस्तो असर पर्छ भन्ने किसिमको एउटा दन्ते कथा मैले पनि कतै सुनेको थिएँ, एउटा सामाजिक सञ्जालमा पढेको थिएँ, सुनेको थिएँ। त्यही कुरो चाहिँ आज म यहाँहरू समक्ष राख्न चाहँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ सुनिदिनु होला र प्रतिक्रिया मिल्छ भने प्रतिक्रिया पनि कस्तो लाग्यो जनाइदिनु होला। एउटा सानो परिवार रहेछ, हेर्नुहोस्। त्यो परिवार चाहिँ असाध्यै दुखी दुखी परिवार, छोराछोरी पनि नभएका, दुईजना बुढाबुढी मात्रै, खाना नपुग्ने, दुःखले ज्याला मजदुरी गरेर बाँचेको दुईजना बुढाबुढीको परिवार, सानो बस्ने एउटा झुप्रो। त तिनीहरूमा पनि हिन्दू परम्परा अनुसारको विभिन्न चाडपर्वहरू छुँदै आए र तिहार पनि तिनीहरूको घरमा पनि तिहार आयो। तिहार आउँदै गर्दाखेरि बुढाले भनेछन्, बुढी अब त तिहार पनि आउन आँट्यो, सेलरोटी मिठा मिठा सेलरोटी पकान है खाउँ भनेर बुढाले चाहिँ भनेछ। त्यसपछि बुढीले भित्रबाट निक्लिन्, आफ्नो कुटीबाट, आफ्नो बस्ने वासस्थान सानो झुप्रोबाट बाहिर निक्लिन् र उनले भनिछन्, तिम्रो के छ? तिमीसँग न चामल छ, न चिनी छ, न तेल छ, न घिउ छ, केही पनि छैन, मैले कहाँबाट सेलरोटी पकाउने भनेर चाहिँ बुढीले एक किसिमको वेदना, आक्रोश बुढामाथि पोखिछन्। ल ठिकै छ, त्यसो हो भनेदेखि म खोजखबर गरेर ल्याउँछु अनि भरे बेलुका चाहिँ हामी सेलरोटी पकाएर खाने भनेर चाहिँ बुढाले भनेछ। र बुढो खोज्न गयो, सामान जुटाउन गयो, मजदुरी गरो, मागो, ऊ गरो, अनि यति यति चामल, यति चिनी, यति घिउ, तेल लिएर आएछ बेलुका। लिएर आइसकेपछि बुढीलाई भनौँ, ल मैले ल्याएँ सामान, चामल पनि ल्याएँ, अब यसलाई कुट्ने र सेलरोटी पकाएर खाने भनेर चाहिँ बुढीसँग सल्लाह गरेर दुईजनाले त्यसको सामानको म्यानेजमेन्ट गरेर बुढाले ल्यायो। त्यही सामानलाई कुटपिट गरेर बनाएर बुढीले सेलरोटी हालिन्। सेलरोटी हालिन्। सेलरोटी कतिवटा भयो भन्दाखेरि 5वटा भएछ जम्मा। 5वटा भइसकेपछि सेलरोटी त 5वटा मात्रै भए। अनि बुढाले भनेछ, सेलरोटी पाएको, अनि बुढाले भनेछ, ल बुढी मैले सामान पनि जुटाएर ल्याएँ, अब 5वटा सेलरोटी भए, 3टा म खान्छु, 2टा चाहिँ तिमी खाऊ भनेर बुढाले भनेछ। बुढीले भनिछन्, होइन म यत्रो चाहिँ पकाउने, यत्रो आगोमा उ गर्ने, के गर्ने, यत्रो दुःख गर्ने, तपाईँ चाहिँ 3टा खाने हुँदैन, म 3टा खान्छु, तपाईँ 2टा खानु भनेर बुढीले भनिछन्। र यसमै वाद विवाद हुँदै गयो, डिस्कस हुँदै गयो, बुढाबुढीको झगडा पर्दै गयो, पढ्दा पढ्दै पढ्दा पढ्दै आधा रात बितेछ र सेलरोटी खाने कुरो भएन। भइसकेपछि अब बुढाले निकालेछ, अब यो झगडा मात्रै गरेर भयो भने के गरेर सुल्झाउने त भन्दाखेरि, अब त्यस्तो होइन बुढी, अब त म सुतौँ, तर म नबोलौँ, अब नबोलिकन सुत्ने, जो पहिले बोल्छ त्यसले 3टा रोटी खाने, ए जो पहिले बोल्छ त्यसले 2टा रोटी खाने, नबोल्नेले 3टा खाने भनेर बुढाले सुल्झाएछ। अनि बुढी पनि सहमति भई, दुईजना सुते बेग्ला बेग्लै खाटमा। अब बुढी बुढो बोल्छ र उसले 2टा खान्छ, म 3टा खान्छु भन्ने पक्षमा भई, बुढो होइन ऊ बुढी बोल्छ र ऊ 2टा खान्छ, म 3टा पक्षमा भन्ने भयो। दुईजना बोल्दै बोल्दैनन्, बोल्दै बोल्दैनन्, बोल्दै बोल्दैनन्, रात बित्यो बिहान बित्यो, बोल्दै बोल्दैनन्। बिहानको पनि 10-11 भएछ। 10-11 भइसकेपछि छरछिमेकीहरू होइन कहाँ गए यी बुढाबुढी, अत्तो पत्तो छैन भनेर छरछिमेकी हेर्न आए। छरछिमेकी हेर्न आउँदाखेरि त बुढाबुढी दुइटै मुढो जस्तो भएर लडिरहेका छन्। पहिलेको कुरो, अहिलेको कुरो होइन, पहिलेको कुरो। अनि अब दुईजना बुढाबुढी मुढो जस्तो भएर सास नफेरिकन लडिसकेपछि त छरछिमेकीहरूले चाहिँ जम्मा भएछन्, ल यी त बुढाबुढी मरेछन्, यिनीहरूको त अब केही पनि छैन, सास पनि छैन, केही पनि छैन, अब अलिअलि धुकधुकी छ क्यार, अब यो धुकधुकीमा चाहिँ जलाश्रय लानुपर्छ भन्ने, पहिले चाहिँ जलाश्रय लाने एउटा चलन थियो नि, हो त्यस्तै जलाश्रय लानुपर्छ भनेर लगेछन्। छिमेकी जम्मा भएर बुढाबुढीलाई लगे, जलाश्रय लगे, नदीमा राखे। अहिले मर्छ, अहिले सास जाला, भरे सास जाला, त्यो ढुकढुकी भएको पनि जाला भन्दा भन्दै अब दुईजनाकै जाँदैन, मुढो जस्तो भइरहेछन्। अनि अब मलामी आएका छरछिमेकी हिँड्दै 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 पाँचजना बाँकी रहेछन् मलामीहरू पनि। अनि अब यिनीहरूलाई कति रुङ्नु, अब यो मरिसकेका हुन्, यिनीहरूलाई जलाऊँ भनेर ती पाँचजना मलामीले सल्लाह गरेर दुईवटा चिता बनाएर एउटामा बुढालाई सुताएछन्, अर्कामा बुढीलाई सुताएछन्। र अब आगो लगाउने सुरसार गरिसकेपछि बुढाले थाहा पाएछ, अब त आगो लगाउने भए। लगाउने भइसकेपछि बुढाले बुढीलाई भनेछ, बुढी ल भइगयो, त तिनटै खा, म दुईवटा खान्छु भनेर चाहिँ बुढाले भनेछ। त्यसो भनेपछि अब मलामी कति थिए? पाँचजना थिए। अब मलामीहरूलाई चाहिँ के भएछ भनेदेखि त मरिसकेका मान्छे मुर्दा बोले, यसले तिनवटा खान्छु भन्यो, यसले दुईवटा खान्छु भन्यो, हामीलाई त खाने भयो भनेर मलामी भागेछन्। भागिसकेपछि अनि बुढाबुढी उठेछन्, हेर्नु चिताबाट उठेर अनि घरमा गएर चाहिँ दुईवटा बुढाले खायो, तिनवटा बुढीले खाएर चाहिँ यो झगडा समाधान भइथ्यो अरे। भनेपछि मैले चाहिँ के शिक्षा पाएँ त यो कथाबाट भन्दाखेरि, सानो कुरो सानो कुरो मिसअन्डरस्ट्यान्ड हुँदा एकअर्काले नबुझिँदाखेरि घर परिवारमा कति दुःख हुन्छ भन्ने कुरो मैले चाहिँ बुझेँ। हजुरहरूले के बुझ्नुभयो यो चाहिँ यहाँहरूलाई नै राख्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।